30 घन्टासम्म ननस्टप, बिहान
30 घन्टा?
7-8 बजीदेखि सुटिङ सुरु भएको, अर्को दिनको बिहान 11-12 बजीसम्म कन्टिन्यू।
आज पनि 12-1 त नर्मल बज्छ।
बज्छ, 1-2 बज्छ आज, 2-3 बज्छ आज राति।
ओके, अब रश्मिताजी चाहिँ पहिलो अनुभव होला यसरी यति ठुलो यति लामो समयसम्म, कतिको खुट्टा दुखेको छ कि तपाईँ?
हजुर, खुट्टा त दुखेको त छैन, तर मेरो चाहिँ 2 दिन अगाडि सानो एक्सिडेन्ट भएको भएर त्यसले गर्दा चाहिँ पेन भइरहेछ।
ए झन्डै हो।
झन्डै ठुलो भएन, सानो भएछ।
अनि तपाईँलाई घरिघरि के यो सुटिङतिर लागिरह्यो होला, नगर्नुपर्ने छ भन्ने भएको छैन नि त्यो पेनले?
नै छैन, मलाई एकदम रमाइलो लागिरहेछ, एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। ओके, रमाइलो चाहिँ के अर्थमा लागेको छ? छेउमा पल्सा भएर कि अरू कारणले पनि?
उहाँ पनि भएर हो एउटा तर के भन्छ, खासमा यस्तो हो, म भर्खर छिरेको मान्छे हो। मलाई त अब सबैजना फिल्ममा काम गरिरहेको मान्छेहरू त अलिकति मलाई अप्ठ्यारो हुन्छ होला, म नयाँ मान्छे, मलाई
कुरा चाहिँ उहाँ चाहिँ एकदमै उहाँको एक्टिङ सबैभन्दा राम्रो हो। उहाँको जुन एक्टिङ छ होइन, मलाई चाहिँ पहिलेदेखि नै मनपर्छ होइन। को होला त्यो भन्ने गीतदेखि नै एकदमै मलाई चाहिँ मनपर्ने आर्टिस्ट हुनुहुन्छ उहाँ चाहिँ। अनि फेरि उहाँ चाहिँ एकदमै मिहिनेती हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो चाहिँ मर्म बुझ्नुहुन्छ, हामी अनि हामी चाहिँ कलाकारको अनि हाम्रो चाहिँ प्रड्युसरहरूको चाहिँ एकदम मर्म बुझ्नुहुन्छ। गीतमा चाहिँ काम गरेपछि पछाडि हामी मिहिनेत गर्नुपर्छ र त्यो गीतलाई चलाइदिनुपर्छ भन्ने चाहिँ उहाँको ठुलो सोच छ। त्यही भएर चाहिँ हामी उहाँसँग काम गर्न एकदम खुसी भएर काम गर्छौँ।
ओके, अब रश्मिताजीको जस्तो तपाईँ बाहिर पनि बस्ने भन्ने कुरा सुनियो, फेरि जानुहुन्छ कि यो रहरले गरायो कि अब सधैँ यसै गरी लाग्यो कि राम्रै नाच्नु हुँदो रहेछ होइन, यहाँ फेरि रिपिट हुने सम्भावना देखियो नि त।
हजुर हजुर हजुर, सकेसम्म यही फिल्डमा कन्टिन्यू गर्ने प्लान हो। अब हेरौँ के हुन्छ, बाहिर चाहिँ सायद म जाँदिनँ होला, अब यही फिल्डमा राम्रो भइहाल्यो भने चाहिँ जान्न।
ओके, भनेपछि यो गीत चल्नुपर्ने देखिन्छ, तपाईँ यहीँ कन्टिन्यू गर्नलाई।
एकदम एकदम मेन त हाम्रो टेक दाइले एकदम सपोर्ट गर्नुभएको छ, मलाई विश्वास गरेर यहाँसम्म ल्याइदिनु भएको छ, त्यसमा एकदम उहाँ आभारी छु म चाहिँ। अब योले नै म अगाडि बढौँ भन्ने चाहना छ।
पछि अब हजुरले त नयाँसँग पनि उत्तिकै गर्नुहुन्छ, पुरानोसँग उत्तिकै गर्नुहुन्छ, कहिलेकाहीँ नयाँले दुःख दिएको छेड्छ, जतिसुकै पनि नयाँ हुन्छ गाह्रो हुन्छ, तर तपाईँले त गर्नुपर्छ फेरि रिपिट, त्यस्तो अवस्था?
यस्तो हुन्छ, हामीले पहिले प्र्याक्टिस रिहर्सल हुन्छ नि होइन, त्यही बेला थाहा हुन्छ हामीलाई चाहिँ उहाँहरूले सक्नुहुन्न भने चाहिँ त्यहीबाट नै काम गर्नु न उहाँहरूले। तर जति प्र्याक्टिस सकेर चाहिँ यहाँ आउनुहुन्छ उहाँ पर्फेक्ट भएर नै आउनुभएको हुन्छ। त्यही भएर मलाई अहिलेसम्म चाहिँ नयाँ पुरानोसँग काम गर्दा त्यस्तो गाह्रो भएको छैन। उहाँहरू आफैमा एकदमै खतरा डान्स गर्ने, एक्टिङ गर्ने हुनुहुन्छ। मसँग जति नयाँ काम गर्नुभएको छ, अस्ति पनि एउटा बुढी चुप्पामा हुनुहुन्थ्यो एलिनाजी होइन, उहाँ पनि कस्तो राम्रो डान्स गर्नुहुन्थ्यो। र अहिले उहाँ रश्मिताजीले पनि राम्रो गर्नुभएको छ, दुःख पाएको छैन अहिलेसम्म मैले,
नयाँसँगबाट दुःख पाउनु परेको छैन।
पाएको छैन।
ओके, तपाईँलाई चाहिँ डर लागेको थियो कतै म सक्दिनँ कि उहाँ त अब हजारौँ गरेको व्यक्ति होइन, सरले पनि खेल्न खोजिरहेछ, कतै सुटिङै बिग्रिन्छ कि भन्ने लाग्यो लागेन?
बिग्रिन्छ भन्ने चाहिँ लागेको थिएन, तर मैले गल्ती गर्दा चाहिँ म गाली खान्छु कि टाइपको त्यो हुन्छ नि। अलरेडी अब इन्डस्ट्रीमा त के भन्छ, डाइरेक्टरले मिस्टेक गर्छ गाली गर्छ भन्ने खालको त्यो कुराहरू सुनिरहेको हुन्छ नि त बाहिरबाट, अनि त्यसले गर्दा चाहिँ खराउँछ कि भन्ने खालको, तर सानो सर त्यस्तो नहुनु।
अनि पल्सासँग चाहिँ कतिको डर लागेको थियो छेउमा हो उसँग नाच्नुपर्छ?
डर भन्दा पनि नर्भस भएको थिएँ हल्का, अहिले छैन, अहिले गर्दा गर्दा त्यस्तो नर्भस छैन।
अहिले चाहिँ? अहिले छैन। ओके, अन्त्यमा टेक बिसीकै युट्युबमा आउँछ भन्ने कुरा सुनियो होइन, तपाईँका गीतहरू धेरै हिट छन्, तर आफ्नैमा आउने कुरा अझ फरक चिज हो नि त, कहिले आउँछ र कस्तो भएर आउँछ?
हजुर, यो चाहिँ अबको 2 हप्तामा भनौँ, अब 2 हप्तामा डेट चाहिँ हामीले फिक्स गरेका छैनौँ, अब 2 विक्समा चाहिँ आउँछ।
ल, तपाईँलाई शुभकामना, यो पनि अर्को करोड क्लबको प्रवेश होस्।
Thank you sir.
उहाँको लागि त खासै धेरै होइन कि यो करोड क्लब धेरै छन्, उहाँहरूको लागि अलिक बढी छ, अझ उहाँको लागि अझ विशेष छ, किनकि करोड क्लबको कुरा
ओके, दर्शकहरूलाई चाहिँ हामी भन्छौँ रश्मिताजीको लागि भए पनि भिडियो हेरिदिनु होला।
एकपटक
अनि उहाँले विदेशमा जाँदैन, जापानमा जाँदैन, अब म यहीँ काम गर्छु भन्नुभएको छ। सो टेकजीले चान्स दिनुभएको छ यो गीतको लागि होइन, टेकजीलाई धन्यवाद अनि रश्मिताको तर्फबाट। अनि यस्तो हुन्छ, फेरि उहाँलाई म एउटा के सल्लाह दिन चाहन्छु भने कहिलेकाहीँ एउटा चिजले मात्र मूल्याङ्कन हुँदैन क्या, कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि कहिलेकाहीँ राम्रो फिल्महरू पनि चलेको हुन्न होइन, समय परिस्थितिले गर्दाखेरि यो गीत चाहिँ कहिलेकाहीँ राम्रो हुनुपर्छ, तर if in case भएन भने पनि हार नमान्नु, अर्को गीत गर्नु, कुनै कुनै चाहिँ राम्रो हुन्छ नै भन्न चाहन्छु। एउटा गीतले नै तिमीलाई चाहिँ त्यो हुन्छ निर्णय डिसिसन चाहिँ नलिनु, त्यति भन्न चाहन्छु।
निरन्तरता भयो भने काममा अवश्य पनि, किनकि उहाँसँगबाट सिकाउन उहाँका कतिपय सबै हामीले चलेका हुन्छौँ, तर हजारौँमा सयौँ पो चल्यो होला, केही चल्यो होला, तर अन्य अन्य सयौँ पनि छन् नि फ्लप भएका म्युजिक भिडियोहरू होइन।
निरन्तरता हुनुपर्छ अनि तर कन्टिन्युटी चाहिन्छ क्या, निरन्तरता हुन्छ, त्यसलाई चाहिँ हामी गरिरहने, मेहनत गरिरहने, अनि एक दिन राम्रो हुन्छ नै अभियसली।
हो, अब यो भिडियोबाट तपाईँलाई अलिक बढी दर्शक पनि चिन्छन्, यद्यपि केही दर्शक त बनाइसक्नु भएको रहेछ तपाईँले होइन, के भन्नुहुन्छ अन्त्यमा ती तपाईँलाई माया गर्ने दर्शकहरू?
सबैजनाले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अब सेयर गरिदिनुहुन्छ। मेन कुरा त अब लाखौँ लाख नै भ्युजहरू पुग्छ, मिलियनै भ्युज पुग्छ। अनि सम्पूर्णलाई मेरो मनबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो नयाँ भिडियो आउँदैछ, म्युजिक भिडियो सरसँग, त्यसलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
टेकजीको आवाजबाट एक लाइन सुनाउँ।
यो गीत सुनौँ होइन आजको, किनकि तपाईँको धेरै गीत छन्। यो गीतको बोल पनि भनिदिनुहोस्, युट्युबमा जान सजिलो हुन्छ। त्यसपछि एक लाइन त्यहाँ मध्येको तपाईँलाई बेस्ट लागेको कुन लाइन?
यो गीत चाहिँ हाम्रो के अरे बार बार भन्ने गीत हो, एकदम मिठो गीत छ। हाम्रो सिमरन बहिनी र मैले गाएका छौँ र हाम्रो शब्द सङ्गीत चाहिँ हाम्रो भीमजीको रहेको छ। यसको एरेन्जर चाहिँ हाम्रो के अरे केशवजी हुनुहुन्छ, सबै केशव बडुजी हुनुहुन्छ।
बडु केशव बडुजी।
सबैले हेर्नु भन्न चाहन्छु, थोरै सुन्न चाहन्छु। सुनाउँछु यो खबर तिमीलाई माया गर्छु, नपाए तिमीलाई म त जिउँदै मर्छु। यो मुखमा बार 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 तिम्रै नाम, यो ओठमा बार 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 तिम्रै नाम।
यो ओठ।
धन्यवाद,
ओके, ल बार बार आउन पाइयोस् तपाईँको युट्युबमा।
वा, धन्यवाद,
यो गीतले सफलता भयो भने बार बार आउन पाइन्छ।
धन्यवाद, thank you so much.
Thank you so much, thank you.
Thank you, bye. खाना खाइहाल्छु भोक।